नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, आगामी साउन 1 गतेदेखि सवारी चालक अनुमतिपत्र ड्राइभिङ लाइसेन्सको सट्टामा हामीले आफ्नो राष्ट्रिय परिचयपत्र चाहिँ बोक्दा हुने भएको छ। सरकारको नयाँ गृहकार्य अनुसार सम्पूर्ण सरकारी परिचयपत्रको सट्टामा राष्ट्रिय परिचयपत्र प्रदान गर्ने सरकारको योजना अनुसार काम धमाधम भइरहेको पनि छ। अब हामीले हाम्रो ड्राइभिङ लाइसेन्सको सट्टामा राष्ट्रिय परिचयपत्र मात्र बोक्दा हुने भएको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग र नेपाल यातायात व्यवस्था विभागबीच चाहिँ प्राविधिक सहकार्य गरी सवारी लाइसेन्समा भएका विभिन्न हाम्रो विवरणहरू राष्ट्रिय परिचयपत्रमा एकीकृत गर्ने काम अथवा डाटाहरू मर्ज गर्ने काम भइरहेको छ। तपाईहरू जो जोसँग राष्ट्रिय परिचयपत्र छ अथवा बनाइसक्नु भएको छ, आगामी साउन 1 गतेदेखि सवारी चालक अनुमतिपत्र ड्राइभिङ लाइसेन्स बोक्नु नपर्ने भएको छ। अब भोलिको दिनमा पनि हामीले राष्ट्रिय परिचयपत्रमा विभिन्न फिचर्सहरू एड भएको अथवा त्यसको चाहिँ संशोधन भएको अथवा परिमार्जन भएको काम हामीले पक्कै पनि पाउनेछौँ। अब सवारी चालक अनुमतिपत्रको विवरण राष्ट्रिय परिचयपत्रमा समावेश गर्ने काम केही दिनभित्रै सम्पन्न हुने र आगामी 1 गतेदेखि चालकले आफ्नो सवारी लाइसेन्स नबोकिकन राष्ट्रिय परिचयपत्र मात्र बोक्दा हुने भएको छ। र यो व्यवस्था लागू भएपछि ट्राफिकले तपाईँको लाइसेन्स चेक गर्दा राष्ट्रिय परिचयपत्रको पछाडिपट्टि रहेको जुन क्युआर कोड छ त्यसलाई स्क्यान गरेर अथवा अगाडिपट्टि रहेको चिप्सलाई चाहिँ मेसिनमा घोट्ने बित्तिकै तपाईँको सम्पूर्ण विवरणहरू सो हुनेछ र जसमा तपाईँको ड्राइभिङ लाइसेन्सको जुन चालकको सम्पूर्ण विवरण चाहिँ हामीले हेर्न सक्ने चाहिँ बताएको छ। र अहिले नेपालमा दैनिक करिब 2500 देखि 3000 को सङ्ख्यामा लाइसेन्स छपाईको काम भइरहेको छ भने ड्राइभिङ लाइसेन्सको पर्खाइमा भने 20 लाखभन्दा बढी सेवाग्राही रहेका छन्। र यसरी राष्ट्रिय परिचयपत्रमै व्यक्तिको सवारी विवरण भइसकेपछि अब बाँकी लाइसेन्स छपाई गरिरहनु पनि नपर्ने र यो कार्यबाट राज्यको चाहिँ खर्च समेत कटौती हुने भएको छ। यदि तपाईँले अझै पनि राष्ट्रिय परिचयपत्र बनाउनु भएको छैन भने यसको लागि अनलाइन फर्म आफैले भर्न सक्नुहुनेछ र त्यसको लागि गुगलमा गई तपाईँले एनआइडी इनरोलमेन्ट भनेर तपाईँले टाइप गर्नुहोला अनि फर्स्टमै तपाईँले लिङ्क भेट्नुहुनेछ, जस्ट त्यसमा क्लिक गर्नुहोला अनि अनलाइन फर्म भर्न सक्नुहुनेछ। र यदि कुनै कन्फ्युजन भए हाम्रो च्यानलमा रहेको यो भिडियो हेरेर पनि तपाईँले अनलाइन फर्म भर्न सक्नुहुनेछ। मित्रहरू, आजको यो राष्ट्रिय परिचयपत्र तथा सवारी चालक अनुमति पत्रको नयाँ अपडेट सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावका साथै आफ्ना प्रतिक्रियाहरू भए तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।